शिवजीको उनै शिवजीको, हे नाकको माला बाको छाला चन्द्रमाको टिको, उनै शिवजीको उनै शिवजीको, हे नाकको माला बाको छाला चन्द्रमाको टिको।
हाम्रो गुरुजनहरूबाट गरेको यो जुन गण्डकी यो सतकुण्डी यो कार्यक्रमले यति राम्रो शिक्षा दिएको छ कि र म घर आउँदा नि हामीले जहिले पनि सुनिरहन्थ्यौँ कतिखेर जाम जस्तो भएको थियो र अहिले जान आयौँ र यसले एउटा पर्यटनको विकास, धार्मिक विकास र एउटा मानिसमा एउटा चाहिँ नयाँ जागरण, चेतना र एउटा संस्कार, राम्रो संस्कार दिन सक्छ भन्ने यस्तो राम्रो उपदेश दिएको छ कि जुन आज यहाँ आउँदाखेरि म जीवनमा चाहिँ नि ठुलो ठाउँमा पुगेको।
जहाँ शतकुण्डीय कोटी होम एउटा हवनको एउटा गायत्री कोटी होमबाट यहाँ हवन भइरहेको छ र धेरै धेरै हाम्रा वैदिक सनातन धर्मका धेरै कुराहरू बिम्बहरू हामीले यहाँ भेट्छौँ। यहाँ आउँदा एउटा ऊर्जा पनि नयाँ सकारात्मक सोचको ऊर्जा आइरहेको छ र अवश्य पनि यो कोटी होमले हाम्रा भावी पुस्तालाई एउटा अमिट इतिहास छोड्नेछ। अब यो जहाँ तहीँ जोसुकैले पनि यो गर्न सकिने कुरा होइन, यो अत्यन्तै ठुलो कार्य भएको मैले महसुस गरेकी छु।
हामी यतिखेर रमाइलो माहौलमा छौँ, त्यसैले रमाइलो कुराकानी पनि गर्छौँ। आज दिदी र भिनाजुलाई भर्खरै विवाह भएको जोडी जस्तै लागेको छ दुबोको माला लाउँदा, हजुरहरूलाई कस्तो लाग्छ?
अब मलाई साँच्चै भनौँ भने हामीले एउटा विवाह गर्दा दुडाले नहेरिकन बिहा गरेको होइन र त्यो बेलामा को जुन किसिमको त्यो बेलामा सीमित पहिला विवाह गरेको त्यो बिर्सिरहेको बेलामा आज हाम्रो लेक साइडमा भनौँ न भट्टराई परिवारले मलाई एउटा जोडी मिलाइदिएको जुन किसिमको त्यो पुरानो त्यो चिजलाई आज मैले एकदम त्योभन्दा पनि रमाइलो दिनको मैले महसुस गरेको छु। यो मलाई अहिले बहिनीको चाहिने यति दखल चाहिने एउटा साह्रै लोकगीतकी खानी बहिनीले आज मलाई यो प्रश्न उठाउँदा मलाई एउटा कुरा भन्न लाग्छ। कुनै पनि चिजहरू कविता लेखेर लेखिँदैन, सपना देखेर लेखिँदैन भन् जस्तै मैले आफ्नो परिवारमा त्यस्तो गीतको धेरै उ भए तापनि मैले चाहिँ नि त्यो गीतमा निकै प्रयास गर्दाखेरि मैले सकिनँ, तैपनि बहिनीले भनिसकेपछि है अब पछि मै आउला, रामकै अघि लाउला, रामकै पछि मै जाउला, रामलाई अघि लाउला, पछि मै जाउला, रामलाई अघि लाउला, पछि मै जाउला।
जय श्री राधे राधे, जय शम्भो। गण्डकी कोटी होममा यहाँहरूलाई स्वागत छ। जेठ 26 गतेसम्म हामी तपाईँहरूको सानिध्यमा रहनेछौँ। गण्डकी कोटी होममा सबै भक्त सँगसँगै चर्चित कलाकारहरूको पनि आगमन भइरहेको छ। देशलाई, नेपाली भूमिलाई, नेपाली माटोलाई धेरै ऊर्जावान समयहरू सर्लक्कै सुम्पने त्यस्ता कलाकारहरू हाम्रो माझमा हुनुहुन्छ। अत्यन्त चर्चित गायिका जसले गीत सङ्गीतमा कहिले नभुल्ने अमिट छाप छोड्नु भएको छ। शर्मै रानीदेखि लिएर ऐना हेरेरदेखि लिएर थुप्रै तेजका गीतहरू आफैले सृजना गर्ने, आफैले गाउने त्यस्तो हस्ती हरिदेवी कोइराला दिजु, जसको नाम लिँदा पनि गर्वले छाती प्रफुल्लित हुन्छ। यसै गरी भिनाजु हुनुहुन्छ रामबहादुर कोइरालाज्यू, जसले आफ्नो श्रीमतीलाई कहिले पनि कलाकार बन्नबाट रोक्नु भएन। आज दुवैजना जोडी गण्डकी कोटी होममा पहिलोचोटि एक आपसमा जोडी बाँधिएर आउनु भएको छ। यहाँहरूलाई स्वागत छ।
हजुर, एकदम धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला त सबै आदरणीय गुरुजनहरू, सबै भक्तजनहरू, सबैमा कोटी कोटी नमन गर्न चाहन्छु।
हजुर गण्डकी प्रदेशमै हुनुहुन्छ, यहीँ पोखरामै हुनुहुन्छ, यति ढिला गर्नुको कारण के हो?
होइन, म अलिकति बाहिर पनि थिएँ र कोटी होमप्रति आज आउँदाखेरि अलिकति ढिलै नै भएको हुनाले होइन, अलिकति बिरामी पनि थिएँ अनि आज आउन पाएँ, एकदमै गर्व लागिरहेको छ।
हजुरलाई सुस्वास्थ्यको कामना गर्दै गर्दै गण्डकी कोटी होम कस्तो लाग्यो तपाईँलाई व्यक्तिगत रूपमा?
गण्डकी कोटी होम एउटा पोखरा को लागि गौरवको कुरा त छँदैछ र नेपालकै लागि पनि यो अत्यन्तै सुन्दर हाम्रो वैदिक पूर्वीय सभ्यताको एउटा नमुना जस्तो लाग्यो मलाई यहाँ आउँदा, जहाँ शतकुण्डीय कोटि होम एउटा हवनको एउटा गायत्री कोटि होमबाट यहाँ हवन भइरहेको छ र धेरै धेरै हाम्रा वैदिक सनातन धर्मका धेरै कुराहरू बिम्बहरू हामीले यहाँ भेट्छौँ। यहाँ आउँदा एउटा ऊर्जा पनि नयाँ सकारात्मक सोचको ऊर्जा आइरहेको छ र अवश्य पनि यो कोटी होमले हाम्रा भावी पुस्तालाई एउटा अमिट इतिहास छोड्नेछ। अब यो जहाँ तहीँ जोसुकैले पनि यो गर्न सकिने कुरा होइन, यो अत्यन्तै ठुलो कार्य भएको मैले महसुस गरेकी छु र यस्तो कोटी होममा आउँदा सबै भक्तजनहरूको यो उत्साह देख्दा अवश्य पनि हाम्रो प्रकृतिलाई, हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई, हामी सबैलाई एउटा सकारात्मक सोच र यसले ज्ञान, दिव्य ज्ञानहरू र हाम्रा भावी पुस्ताहरूलाई एउटा भनौँ न हाम्रो समाजमा, हाम्रो यो दर्शनमा हामी कस्तो रहेछ, हाम्रो पूर्वजहरूको हाम्रो संस्कार संस्कृति, यो सबै यावत कुराहरू यसले सिकाएको छ। यो यस कारणले अत्यन्तै महत्त्वपूर्ण लाग्छ मलाई।
पक्कै पनि दिव्य छ भनेर दिजूले भनिसक्नु भएको छ भने भिनाजुलाई म सोध्न चाहन्छु, हजुरको जीवनकालमा यस्तो सतसय कुण्डीय गायत्री कोटी होम देख्नु भएको थियो हजुरले?
मैले जिन्दगीमा मैले अहिलेसम्म देखेको थिइनँ। आज धेरै वसन्त म पार गरेको एउटा ज्येष्ठ नागरिकको हैसियतले आज यो पोखरामा र कतिपय धार्मिक जे जति देखियो त्यसको जाँचमा यहाँ भएका यति राम्रा कुराहरू र एउटा धर्मबाट नै यो समाजलाई राम्रो गर्न सकिन्छ र अहिलेको देशको विविध परिस्थिति र विकृतिहरूलाई गराउन निम्ति हाम्रो गुरुजनहरूबाट गरेको यो जुन गण्डकी यो सतकुण्डी यो कार्यक्रमले यति राम्रो शिक्षा दिएको छ कि र म घर आउँदा नि हामीले जहिले पनि हामीले सुनिरहन्थ्यौँ कतिखेर जाम जस्तो भएको थियो र अहिले जान आयौँ र यसले एउटा पर्यटनको विकास, धार्मिक विकास र एउटा मानिसमा एउटा चाहिँ नयाँ जागरण, चेतना र एउटा संस्कार, राम्रो संस्कार दिन सक्छ भन्ने यस्तो राम्रो उपदेश दिएको छ कि जुन आज यहाँ आउँदाखेरि म जीवनमा चाहिँ नि ठुलो ठाउँमा पुगेको र यहाँ पाएको शिक्षाले र धेरैजनाले यस्तो सुनौला मौका नगुमाइकन यहाँहरू आइदिएर होइन यो कार्यक्रमलाई सफल गरिदिनु भयो भने साँच्चै न यो हामी एउटाको होइन कि समाज र एउटा राष्ट्रको निम्ति एउटा यो राष्ट्रलाई माथि उठाउन सक्ने एउटा चाहिँ नि राम्रा एउटा जुन किसिमको एउटा भविष्यवाणीहरू हामीले राम्रा राम्रा यहाँ गुरुजनबाट जति सुन्यौँ र धर्मका कति किसिमका व्याख्या हुने रहेछन्, कति एउटा चाहिँ परिकारहरू कस्ता कस्ता रहेछन् भने धेरै कुराहरू हामीले यहाँ जसरी मैले परिवारसँग आएर मैले यहाँ देखेँ, म अत्यन्तै खुसी छु। मलाई यस्तो चिजहरूलाई यस्तो सुनौला मौका हामीले यस्तो बहुमूल्य र यस्तो पोखरामा जुन हामी पोखरेलीले जुन पायौँ नि, यस्तो एउटा हाम्रो गौरव छ र यसले हाम्रो एउटा पर्यटन विकासको निम्ति पनि ठुलो एउटा टेवा दिएको जस्तो लाग्यो। संस्कृतिलाई जुरुक्कै उचाल दिएको छ र यसले भोलि यो देश राष्ट्रको निम्ति एउटा सचेतना, आजको विकृति हटाउन निम्ति पनि ठुलो एउटा टेवा दिनेछ भन्ने आशा गर्दै यो जुन किसिमको यो कार्यक्रम जुन छ हाम्रो यो धार्मिक अनुष्ठान जुन छ यसको मैले त यस्तो कि स्वर्गकै अनुभव गरेँ र यसले चाहिँ नि के छ भने धेरै मान्छेको एउटा सद्बुद्धि दिनेछन् र यस्तो चिज यहाँ जसरी आयोजना गर्ने गुरुजनलाई मेरो मनैदेखिबाट हार्दिक आभार प्रकट गर्दै र म अझ लुकी लुकी पनि यहाँ यो 26 गते 27 समय रहेछ र कसै गरेर हामी विभिन्न ठाउँमा गएर आफूले जे सकिन्छ होइन त्यो एउटा आफू देखाउनै पर्छ भन्ने छैन, कसै गरेर भए पनि आएर यो यस्तो बहुमूल्य जुन आएको छ यस्तो चिजलाई हामीले असाध्यै सबै एउटा पोखरेलीले सबैले मनन गरेर यहाँ आएर र यसलाई हामीले सफल पार्नको निम्ति सबैको एउटा तन मन धन होस् भन्ने एउटा शुभकामना दिँदै र यहाँले जसरी हामीहरूलाई साथ ठुलो किसिमको एउटा श्रद्धापूर्वक एउटा मान मर्यादा गरेर यहाँ बोल्ने मौका दिनुभयो र यो आयोजकप्रति साह्रै नै म हाम्रो बहिनीप्रति ठुलो चाहिँ भित्रैदेखिबाट आभार प्रकट गर्दै अब यो संस्था यो कार्यक्रमलाई पूर्ण सफलताको कामना गर्दछु। है।
हामी यतिखेर रमाइलो माहौलमा छौँ, त्यसैले रमाइलो कुराकानी पनि गर्छौँ। आज दिदी र भिनाजुलाई भर्खरै विवाह भएको जोडी जस्तै लागेको छ दुबोको माला लाउँदा, हजुरहरूलाई कस्तो लाग्छ?
अब मलाई साँच्चै भनौँ भने हामीले एउटा विवाह गर्दा दुडाले नहेरिकन बिहा गरेको होइन होइन, र त्यो बेलामा को जुन किसिमको थियो त्यो बेलामा सीमित पहिला विवाह गरेको त्यो बिर्सिरहेको बेलामा ए आज हाम्रो लेक साइडमा भनौँ न भट्टराई परिवारले मलाई एउटा जोडी मिलाइदिएको जुन किसिमको त्यो पुरानो त्यो चिजलाई आज मैले एकदम त्योभन्दा पनि रमाइलो दिनको मैले महसुस गरेको छु। हामी त्यति नै त्यो बेला अलिकति दुलादुलाई बोल्न पाउँथेन भने अहिले एकदम एउटा त्यही दिनको विवाह भएको जस्तो अनुभूति गर्दै अहिले यसरी दुईवटालाई उभ्याइदिनु भयो र हाम्रो एउटा जुन यो जीवनलाई यहाँसम्म यहाँ कला संस्कृतिपट्टि ल्याएर हामी यहाँसम्म आयौँ र यहाँले जुन सम्झिनु भयो र म अत्यन्तै खुसी छु र हामी दुवै साह्रै नै हर्षित भएको जस्तो मलाई मनाएको छु र त्यो मैले अहिले बयान गरिसाध्य पनि छैन मलाई।
यता दिजूलाई कस्तो लाग्छ?
एकदमै धेरै रमाइलो लाग्यो होइन। एकदमै अब यो एउटा ठुलो सङ्कल्प लिएर एउटा समाज सेवाको लागि होइन, हाम्रो होइन त्यो सङ्कल्प लिएर यस्तो रमणीय ठाउँमा आउँदा अवश्य पनि एकदमै खुसी छु।
तर हजुरलाई दुबाको माला लाउँदाखेरि चाहिँ विवाहको याद आएको छ कि छैन?
दुबाको मालाले एउटा यहाँहरूको यो आतिथ्यतालाई पनि एकदमै आत्मसात गरिराखेको अनुभूत भएको छ र रमाइलो लागेको छ। अब यो चाहिँ यहाँहरूको र यो भनौँ न यो कोटी होमको एउटा सकारात्मक ऊर्जा पाएको अनुभूति भएको छ मलाई।
हामीलाई अत्यन्त खुसी लागेको छ। अब हजुरलाई भेटिसकेपछि एउटा गीत गाउन नलाउँदाखेरि गाली गर्लान् हामीलाई पनि होइन, हजुरले एउटा छोटो प्रस्तुति पनि राखिदिनु पर्यो।
अलि राम्रो।
उनै शिवजीको, उनै शिवजीको, हे नाकको माला बाको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, हे नाकको माला बाको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, हे कम्मरुमा डमरू चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, हे कम्मरुमा डमरू चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, हे शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, शिरमा गङ्गा फुनाङ्गा चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, हे शरीरभरि खरानी छ चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, शरीरभरि खरानी छ चन्द्रमाको टिको, शरीरभरि खरानी छ चन्द्रमाको टिको, शरीरभरि खरानी छ चन्द्रमाको टिको।
भिनाजु नाच्न पर्यो। जय बोलो शिवशंकर भोलेनाथ की। साह्रै मिठो, साह्रै मिठो नेपाली लोकगीत सङ्गीतमा हजारौँ हजार अजर अमर लोकगीत सङ्गीतमा आवाज भर्नुभएकी कोकिल कण्ठी आवाजकी धनी हरदेवी कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद छ। र कलाकारलाई कलाकार बनाउने भनेको चाहिँ अदृश्य रूपमा ब्याक साइडमा बसेर भिनाजु हुनुहुन्छ, जसले गीत लेखेर हुन्छ कि गीतको शब्द हेर्देर हुन्छ कि भाका यस्तो बनाउने हो कि भनेर हुन्छ कि बनाउने कलाकारलाई कलाकार बनाउने पर्दा पछाडिको हिरो चाहिँ भिनाजु हुनुहुन्छ। त्यसैले भिनाजु हजुरबाट पनि आज एक टुक्रा जानु पर्यो।
अब है, अब हाम्रै है, अब मलाई है यो मलाई अहिले बहिनीको चाहिने यति दखल चाहिने एउटा साह्रै लोकगीतकी खानी बहिनीले आज मलाई यो प्रश्न उठाउँदा मलाई एउटा कुरा भन्न लाग्छ। कुनै पनि चिजहरू कविता लेखेर लेखिँदैन, सपना देखेर लेखिँदैन भन् जस्तै मैले आफ्नो परिवारमा त्यस्तो गीतको धेरै उ भए तापनि मैले चाहिँ नि त्यो गीतमा निकै प्रयास गर्दाखेरि मैले सकिनँ, तैपनि बहिनीले भनिसकेपछि है है अब
रामलाई अघि
पछि मै आउला, रामकै अघि लाउला, रामकै पछि मै जाउला, रामलाई अघि लाउला पछि मै जाउँला, रामलाई अघि लाउला पछि मै जाउँला। ल अर्को
साँच्चै आज साह्रै रमाइलो भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै के भन्नुहुन्छ?
अब यो पवित्र ठाउँ, यो एकदमै ठुलो सङ्कल्प लिएर समाज सेवाका लागि, राष्ट्र सेवाका लागि हैन, र भावी पुस्ताको लागि एउटा ऐतिहासिक यो धार्मिक अनुष्ठान छ। यसबाट धेरै दिव्य ज्ञानहरू, धेरै कुराहरू यहाँबाट हामीले प्राप्त गरेका छौँ। हाम्रो धर्म, संस्कार, संस्कृति भन्ने कुरा हाम्रो मुटु हो, माटो हो, हाम्रो देशको एउटा प्राण पनि हो। र यो कुराहरूले सबै नेपाल मात्रै होइन, विश्वमै एउटा राम्रो सकारात्मक सन्देश जाओस्, विश्व शान्तिको कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। जाँदा जाँदै भिनाजुको तर्फबाट एक शब्द।
ल उहाँलाई भनिहालेँ है, यो जुन अनुष्ठानको चाहिँ जुन जस्तो किसिमको हिजो देखिएन, आज देखियो, भोलि देखिँदैन, यस्तो महत्त्वपूर्ण चिजलाई आज हामीले यहाँ मात्रै नभइकन यो नेपालले एउटा चाहिँ नयाँ सन्देश र अन्तर्राष्ट्रियसम्म यसको जुन किसिमको महिमा जानेछ र यसले यो संस्थाले जे सोचेको छ त्यो पूर्ण रूपमा चाहिँ गर्न पोखरेलीहरू सबै यसमा सामेल हुनेछन् भन्ने पूर्ण आशा राख्दछु।
विश्व शान्ति नै हो।
जय श्री राधे राधे।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.